प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भई स्वदेश फिर्ता भइसकेका छन्। एनडीए गठबन्धनको बलमा तेस्रो पटक प्रधानमन्त्री बनेका मोदीको शपथ ग्रहणमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड दिल्ली पुगेका थिए। मोदीको निमन्त्रणामा नेपाल सहित विभिन्न देशका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरू शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। यो पटकको दिल्ली दौड कुनै राजनैतिक एवं कूटनैतिक रूपमा नभई मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने र उनलाई बधाई दिनुमा मात्रै सीमित थियो। फलत कूटनीतिक संवाद सहित सुल्झाउनु पर्ने असरल्ल समस्याहरू हुँदाहुँदै पनि एजेन्डा तय थिएन। शपथ समारोहमा सहभागी हुने निमन्त्रणाकै कारण पनि एजेन्डा बोकेर जानुपर्ने विषय कहीँ कतै उठान भएन। दिल्ली उत्रिने बित्तिकै सचिवको स्वागत पाएका प्रधानमन्त्री प्रचण्डले फर्किने बेलासम्म भारतका प्रधानमन्त्री मोदीदेखि राष्ट्रपतिसम्मलाई भेटघाट गर्ने मौका पाए। प्रधानमन्त्री मोदी र प्रचण्डको एक्ला एक्लै वार्ता भयो। कूटनीतिक रूपमा अति महत्त्वपूर्ण भए पनि यी सबै भेटघाटलाई अनौपचारिक भएको विश्लेषण गरिएको थियो। तर विगतमा महिनौको तयारी र छलफल गरेर एजेन्डाहरू तय गरेर जाँदा समेत नउठेका विषय यो भ्रमणमा उठाएको दावी प्रधानमन्त्री प्रचण्डले गरेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएर भारत जाँदा मोदी रिसाउँछन् भनेर चुच्चे नक्साको विषयमा चुपचाप बसेका तथा गेरु वस्त्र धारण गरी मोदी समक्ष लम्पसार परेका प्रधानमन्त्री प्रचण्डले यो भ्रमणमा शपथ ग्रहणमा सहभागी हुनु भए पनि दुई मुलुकबीच जल्दा बल्दा विषयमा समेत बहस भएको बताएका छन्। एक्ला एक्लै भएको वार्तामा अघिल्लो भ्रमणमा भएका सहमतिको प्रभावकारी कार्यान्वयनदेखि सीमा व्यापार लगायतका द्विपक्षीय रूपमा रहेका जटिल समस्याहरू सुल्झाउन द्विपक्षीय संयन्त्रहरूलाई चलायमान बनाउन आग्रह गरेको प्रचण्डले दावी गरेका छन्। दुई मुलुकबीच रहेका जटिल समस्या वार्ता र संवादबाट हल गर्ने बताएको र मोदी यसबारे उत्साहित रहेको उनले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री प्रचण्डले यो भ्रमणमा समकक्षी मोदीसँग नेपाल भारत सम्बन्धबारे धारणा बनाउने अवसर मिलेको बताएका छन्।
नेपाल भारतसँग सम्बन्धित जति पनि बाइलेटरल मेकानिजमहरू छन् ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो। त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र संवादको प्रक्रियालाई तीव्रता दिन पर्यो र वार्ता र संवादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो।
आफ्नो भारत भ्रमणको मुखैमा राजदूतलाई फिर्ता बोलाउँदा राजदूतको समन्वय देखेर त्यसमा आफू चुकेको उनले स्वीकारेका छन्। प्रधानमन्त्री प्रचण्डले समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएको जनाए। मोदीको पहिलो भ्रमण नै नेपालबाट हुने अपेक्षा प्रधानमन्त्री प्रचण्डको छ। यद्यपि मोदीले अरू नै देशबाट तेस्रो कार्यकालको पहिलो भ्रमण सुरु गर्दैछन्। चुनाव पूर्व नै नेपाल भ्रमण र पशुपतिनाथको दर्शन गरेर मोदी चुनावमा होमिने चर्चा चलेको थियो, तर उनी नेपाल आएनन्। यद्यपि तेस्रो पटक प्रधानमन्त्री बनेर इतिहास रचेका मोदी प्रधानमन्त्री प्रचण्डको निम्तो स्वीकार गरेर छिट्टै नेपाल आउने अपेक्षा गर्न सकिन्छ। यता प्रतिनिधि सभामा सांसदहरूले प्रधानमन्त्री प्रचण्डलाई भारतमा गरिएको स्वागतलाई लिएर आपत्ति जनाएका छन्। सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रदेशको मुख्यमन्त्री भारतीय प्रधानमन्त्रीको शपथमा हाजिर गर्न गएको जस्तो दृश्य देखिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबारे फुलबुट्टा भरेर बखान गर्दा गर्दै सत्तारूढ दलकै सांसदहरूले भारत भ्रमण र भ्रमणमा उठान भएका विषयबारे सदनमा जानकारी गराउन माग गरेका छन्।
आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछ।
सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई। भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखजी यो।
कुनै पनि दुई मुलुकबीच हुने द्विपक्षीय उच्चस्तरीय भ्रमणहरू आफैमा महत्त्वपूर्ण हुन्छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा यसले ठूलो कूटनीतिक अर्थ राख्छ। यस विषयमा सांसदहरूले सदनमा आवाज उठाए पनि सरकारको आधिकारिक धारणा भने आएको छैन। उता यो पटक भारतका प्रधानमन्त्री मोदी अघिल्लो कार्यकालमा जस्तो शक्तिशाली छैनन्। यस्तो अवस्थालाई लिएर छिमेकी मुलुकहरू भने हौसिएका छन्। कूटनीतिक रूपमा बार्गेनिङ क्षमतामा बल पुग्ने छिमेकी मुलुकको अपेक्षा छ। मोदी कमजोर हुनु नेपालका लागि पनि फाइदाजनक रहेको विश्लेषकहरूको तर्क छ।
जितेर आएका मोदीको भन्दा कम पर्छ, नेपालको पक्षमा हुन्छ त्यो। अहिले जे भयो त्यो नेपालको हितैमा हुन्छ भन्ने मेरो आकलन छ। जितेर आएका मोदीले हुन्थ्यो भने हामीलाई कुरा अझ नसुन्ने, हामीमाथि अझ बढी चाहिँ थिचोमिचो गर्ने हुन्थ्यो। त्यो थिचोमिचो घटेरै जाला जस्तो मलाई लाग्दैन। तर के चाहिँ हुन्छ भने हारेका मोदीको अब एजेन्डा उनी चाहिँ आफ्नै आन्तरिक राजनीतिमा बढी व्यस्त हुने हुनाले हामीप्रतिको चासो चाहिँ उनको अलि ठिकै खालको।
एकल बहुमत गुमाएर गठबन्धनको बलमा मोदी प्रधानमन्त्री बनेकै कारण छिमेकीहरू हौसिएका बेला नेपाल पनि हौसिएको हुन सक्छ। नेपाल सरकार र राजनैतिक दलहरूले विगतमा हुने हस्तक्षेपकारी भूमिका अब कमजोर हुने विश्लेषण गर्न थालेका छन्। यद्यपि वास्तविकता अझै त्यस्तो नभएको बताइन्छ। नेपाल मामिलामा भारतको विदेश नीति पुरानै हुनेछ। मोदी कमजोर भए पनि आर्थिक र कूटनीतिक मामिला सञ्चालनको जिम्मामा पुरानै मोदीका मान्छेहरू नेतृत्वमा कमब्याक भएका छन्। नेपालको नाडी छामिसकेका डाक्टर एस जयशङ्कर विदेश मन्त्रीमा दोहोरिएका छन्। यो विषयलाई गहन रूपमा विश्लेषण गरी छिमेक मामिलामा नेपालको नीति के हो भन्ने कुरामा नेतृत्वको आँखा बेलैमा खोल्न जरुरी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।